यो हो डुवर्स संवाद, तपाईको आवाज।
नमस्कार दर्शकवृन्द, हामी डुवर्स संवादमा तपाईँलाई न्यानो स्वागत जनाउन चाहन्छौँ। गोर्खाहरूको निम्ति एउटा सुनौलो दिन, सुनौलो इतिहास थपिन गइरहेको छ। विशेष गरेर युवा समुदायको निम्ति एउटा प्रेरणाको स्रोत बनिन गइरहेको छ। हामी आज एउटा यस्ता व्यक्तिसँग साक्षात्कार गर्न गइरहेका छौँ। भर्खर मात्रै कमिसन पास गरिसक्नु भएर लेफ्टिनेन्टको ओहदा पदमा हुनुहुन्छ। हामी सिधै कुराकानी गर्न गइरहेका छौँ। डुवर्स संवादमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
नमस्कार, धन्यवाद।
विशेष गरेर हामी सम्पूर्ण डुवर्स संवाद परिवार साथै सम्पूर्ण गोर्खे सन्तानबाटै तपाईँलाई हामी बधाई र शुभकामना दिन चाहन्छौँ। हामीसँग एउटा थप गोर्खे लेफ्टिनेन्ट हामी समक्ष आज हुनुहुन्छ। तपाईँ परिचय, संक्षिप्त परिचय हाम्रो दर्शकलाई दिनुहोस् न।
धेरै धेरै धन्यवाद यो विशेषको लागि। मेरो नाम प्रमोद विश्वकर्म हो। म बेसिकली कालिम्पोङबाट हो, तर अहिले फिलहाल मेरो बाबा जलढाकामा पोस्टेड हुनुहुन्छ, झोलुङमा। अन्त अहिले त्यहीँ बसिरहेको छु। मैले अहिले घरि भर्खर चाहिँ आफ्नो 11 मन्थ्सको कमिसनिङ पास गरेर अफिसर्स ट्रेनिङ एकाडेमी चेन्नईबाट पास गरेर चाहिँ भर्खर एज अ लेफ्टिनेन्ट आर्मीमा कमिसन भएको छु।
यो कमिसन पास गर्न सहज रहेछ या गाह्रो रहेछ?
च्यालेन्जिङ छ, साह्रै पर्छ, अलिकति साह्रै हुन्छ। जस्तै अब हामी त सिभिलियन ब्याकग्राउन्डबाट आएको, हाम्रो लाइन चाहिँ धेरै टफ नै हुन्छ सुरुमा, तर एकपल्ट बानी भएपछि चाहिँ हुँदै जान्छ।
विशेष गरेर हाम्रा युवाहरू के सोच्छन् भन्दाखेरि आर्मी भन्ने बित्तिकै सानो ओहदामा जाने आउने भन्ने सोच छ, अफसर ऱ्याङ्कमा कमिसन पास गर्नु धेरै साह्रो छ भन्ने सोच छ। यो सोच राख्नेहरूको निम्ति चाहिँ तपाईँ के भन्नुहुन्छ त?
हजुर, आर्मी भन्दाखेरि अहिले जस्तै धेरै बेसी अपर्च्युनिटिज छ आर्मीमा। आर्मीमा अहिले तपाईँले सिपाहीबाट मात्रै नसोचेर सबसे ठुलो अपर्च्युनिटिज तपाईँको अफिसरबाट, अब अफिसर ऱ्याङ्कबाट कमिसन भएर जानुमा हुन्छ। एउटा मुख्य कारण यो पनि हुनसक्छ कि हामीले किन सिपाही मात्रै सोच्छ भन्दाखेरि चाहिँ हाम्रो एरियामा अलिकति यो विषयमा अवेरनेसको कमी छ, साथै साथ अलिकति अब कमिसन भएर आउने अफिसर्सहरूको पनि कमी छ, प्लस ट्रेनिङ एकाडेमिजहरूको पनि कमी छ। जस्तै त्यसले गर्दाखेरि हुनसक्छ होला कि हाम्रो त्यो सोच अलिकति सिपाही फौजीपट्टि मतलब जवानपट्टि बेसी हुन्छ।
भनेपछि यदि सोच राख्नु हो भने, दृढ सङ्कल्प राख्नु हो भने यो पास गर्न सकिन्छ।
हजुर, दृढ सङ्कल्प राख्यो भने सजिलै पर्छ यो।
तपाईँले यो कमिसन पास गर्नुको निम्ति के कस्ता परिश्रमहरू गर्नुभयो कि?
हजुर, मैले यसको तयारी गर्नुभन्दा पहिला सबसे फर्स्ट मेरो एटेम्प्ट चाहिँ मैले आफ्नो बिटेकको इन्जिनियरिङको फाइनल इयरमा दिएको थिएँ। फाइनल इयरमा फर्स्ट मेरो एटेम्प्ट मेरो सक्सेसफुल भएको थिएन। त्यसको बाद चाहिँ मैले अब as an engineer, telecom engineer मैले जब जोइन गरेको थिएँ। जब गर्दाखेरि पनि अब मलाई चाहिँ मेरो ध्यान चाहिँ अब मलाई युनिफर्म बेसी मन पर्थ्यो आर्मीको। अन्त त्यही एउटा इच्छाले गर्दाखेरि चाहिँ म होइन गर्छु, ट्राई गर्छु भनेर चाहिँ मैले ट्राई गरेँ। अन्त ट्राई गर्दा गर्दाखेरि 3 खेप अझै मैले फेलियर्स पाएँ, सक्सेस पाइनँ। मेरो फिफ्थ एटेम्प्टमा चाहिँ मैले फाइनली यसलाई एसएसबी इन्टरभ्यू भन्छ, सर्भिस सेलेक्सन बोर्ड इन्टरभ्यू भन्छ, यो त्यो क्लियर गर्नु सकेँ, मेडिकल्सहरू क्लियर भयो। अन्त मेरिट लिस्टमा चाहिँ फाइनली फिफ्थ एटेम्प्टमा चाहिँ नाम आएको। आफ्नो दृढ सङ्कल्प भन्ने कुरा राख्नुपर्छ, किन भन्दाखेरि सपना भन्ने कुरा एकदम प्रेसियस हुन्छ, एक धेरै अनमोल हुन्छ, त्यसलाई फलो गर्नु जरुरी छ। बाँकी जित हार त भइरहन्छ, त्यहीँबाट हामीले सिकेर चाहिँ गर्नुपर्छ।
यसका निम्ति शिक्षा, एडुकेसनल क्वालिफिकेसनको भूमिका कस्तो छ त?
हजुर, एजुकेसनल क्वालिफिकेसन तपाईँको सबसे पहिला चाहिँ यदि ग्रेजुएसन सकेर जानुहुन्छ भने चाहिँ एटलिस्ट ग्रेजुएसन हुनुपर्छ तपाईँको, चाहे त्यो इन्जिनियरिङपट्टि होस्, चाहे त्यो नन टेकपट्टि होस्, होइन। अन्त डिफ्रेन्ट डिफ्रेन्ट एन्ट्रिजहरू आउँछ तपाईँको, हर साल 2 खेप जस्तो एन्ट्रिज आउँछ। टेक्निकल एन्ट्री अलग्गै हुन्छ, नन टेक्निकल एन्ट्री अलग्गै हुन्छ, एनसिसी एन्ट्री अलग्गै आउँछ। अन्त मिनिमम चाहिँ तपाईँको ग्रेजुएसन हुनुपर्छ।
जस्तै विशेष गरेर हाम्रा क्षेत्रहरूमा आर्ट्ससँग सम्बन्धित विद्यार्थीहरू हुन्छ, आर्ट्सबाट आर्ट्स ब्याकग्राउन्ड हुनेहरूले के यसलाई गर्न सक्छ या सक्दैन?
तपाईँको यो जस्तै मैले जस्तो भने कि ग्रेजुएसन एकदम मिनिमम लेभल रिक्वायरमेन्ट हो। आर्ट्स होस्, कमर्स होस्, यसमा यो कुनै सोच्नु पर्दैन कि मेरो आर्ट्स छ भने म गर्नु सक्दिनँ भनेर होइन, आर्ट्स भयो भने पनि हुन्छ। त्यही हो कि तपाईँको जस्तै नन टेक्निकल एन्ट्री छ भने चाहिँ तपाईँले सिडिएस इक्जाम पनि हुन्छ, कम्बाइन्ड डिफेन्स सर्भिस इक्जाम भन्छ, त्यसलाई त्यसको रिटर्न चाहिँ पहिला क्लियर गर्नुपर्छ तपाईँले। त्यसको लागि अलिकति पढाइ गर्नुपर्छ, करेन्ट अफेयर्समा अलिकति नलेज राख्नुपर्छ, जस्तै न्युजहरू मजाले फलो गर्नुपर्छ। अन्त त्यो सब चिज गऱ्यो भने चाहिँ त्यो सोच्नै पर्दैन कि मेरो ब्याकग्राउन्ड कुन चाहिँ हो, राम्रोसँगले नै तपाईँको तयारी हुन्छ।
त्यसमा।
अनि विशेष गरेर अब हाम्रा युवाहरूलाई के रहेका छन् भन्दाखेरि हामीसँग अङ्ग्रेजी माध्यमका छैनन्, हामी अङ्ग्रेजीमा अलिक कमजोर छौँ र सायद यो अफसर ऱ्याङ्कमा जानु पर्दाखेरि अङ्ग्रेजीको ठुलै महत्त्व पर्छ कि भन्ने एउटा त्यो डर पनि रहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
हुनु त जस्तै फौजमा हाम्रो अफिसर्स फ्रेटर्निटीमा इङ्ग्लिस मेन हो, इम्पोर्टेन्ट पनि हो, तर यो चिज चाहिँ हामीले त्यति नै भुल्नु हुँदैन कि हामीले जब जवानहरूसँग कम्युनिकेट गर्छ हिन्दीमै गर्नुपर्छ सबसे पहिला कुरा। अन्त बोलीमा सबसे इम्पोर्टेन्ट मान्छेको हुन्छ विश्वास, आत्मविश्वास भन्ने कुरा। यदि तपाईँले हिन्दी नै बोलेर पनि आफ्नो सबै इन्टरभ्यू दिनु सक्नुहुन्छ भने, तर त्यसमा आत्मविश्वास भन्ने कुरा छ भने, ज्ञान नलेज भन्ने कुरा छ भने तपाईँको सेलेक्सन हुन्छ। मैले किन भनेको भन्दाखेरि चाहिँ मैले अब जस्तै मसँगै बसेको अब इन्टरभ्यूमा मेरो थुप्रैजना साथीहरू थियो जसको इङ्ग्लिस राम्रो थिएन। इनफ्याक्ट एकाडेमीमै कतिजना हाम्रो साथीहरू थियो जसको इङ्ग्लिस राम्रो थिएन होइन। भाषा भन्ने कुरा त बिस्तारै बिस्तारै इम्प्रुभ भइहाल्छ, तर जो मान्छेको जो आफ्नो आत्मविश्वास भन्ने कुरा हुन्छ हौ त्यो चाहिँ राख्नुपर्छ। बाँकी भाषा त उसले सिकेर अलि टुटाफुटा भने पनि क्लियर चाहिँ गर्नु सक्छ।
भनेपछि हाम्रा युवाहरूले पनि शिक्षालाई महत्त्व दिनुपर्यो र शिक्षालाई महत्त्वपूर्ण ठान्दै अगाडि बढ्न सकेको खण्डमा कमिसन पास गर्न सकिँदो रहेछ भन्ने बुझ्नमा आयो।
हजुर, शिक्षा पनि जरुरी छ। शिक्षा साथै साथ चाहिँ सबसे जरुरी एउटा आर्मीको कमिसनिङ इक्जामको लागि चाहिँ आफूलाई आफूलाई जान्नु जरुरी हुँदो रहेछ। तपाईँले आफूलाई आफूलाई कति राम्रो चिन्नुहुन्छ, तपाईँको साथीहरूले तपाईँलाई कसरी कसरी चिन्छ, के सोच्छ उनीहरूले, तपाईँको पेरेन्ट्सले, तपाईँको आमाबाले, तपाईँको रिलेटिभ्सहरूले के सोच्छ, त्यो सोचाइ तपाईँको आफ्नो सोचाइसँग मिल्छ कि मिल्दैन होइन, त्यो बुझ्नु जरुरी रहेछ। एकपल्ट जब आफ्नो बारेमा ज्ञान हुन थाल्छ, त्यो ज्ञान राम्ररी त्यो हुनुको सबसे मेन चिज चाहिँ त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो अपार्ट फ्रम एजुकेसन।
तपाईँ लेफ्टिनेन्ट बनिनुभन्दा अघिको तपाईँ, लेफ्टिनेन्ट बनिसक्नु भइसकेपछिको तपाईँमा के कस्ता पार्थक्यहरू पाउनुभयो त?
अहिले घरि त डिफ्रेन्स त त्यति लाग्दैन, त्यस्तो अन्तर लाग्दैन, तर यति चाहिँ म बुझ्न सक्छु कि रेस्पोन्सिबिलिटिज धेरै आउँछ, आउनेवाला छ, आउँदैछ पनि। त्यो लेफ्टिनेन्ट हुनुभन्दा पहिलाको तपाईँको जस्तै एउटा म नर्मल एउटा सिभिलियन ब्याकग्राउन्डबाट आएको अर्कै हुँदो रहेछ। मैले त्यो सिभिलियन लाइफमा पनि 3 साल जस्तो आफ्नो जब गरेको थिएँ, त्यसको अलग्गै हुन्छ। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ म मेरो तल जति पनि आउने जवानहरू हुन्छ उनीहरूको जिम्मेदारी आफ्नो माथि हुँदो रहेछ। अन्त कसैको लाइफको जिम्मेदारी आफ्नो माथि हुनु मतलब धेरै ठुलो रेस्पोन्सिबिलिटी हुँदो रहेछ। प्रेसर र त्यो रेस्पोन्सिबिलिटी चाहिँ सँगै अब आएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ डिफ्रेन्स चाहिँ म फिल गर्न सक्छु अहिले।
एउटा आमा र बाबाको निम्ति एउटा छोरोको काँधमा स्टार लगाइदिनु त्यो सबैभन्दा ठुलो अविस्मरणीय क्षण र सौभाग्यशाली क्षण भनेर पनि भनिन्छ। त्यो क्षणको बेलामा तपाईँसँगको अनुभव कस्तो छ त?
त्यो क्षण एकदमै कहिले नसोचेको अब, किन भन्दाखेरि सायद आमा बा यदि उहाँको गाइडेन्स थिएन भने, यदि उहाँले मलाई गाइड नगर्नु भएको भए सानोदेखि जस्तो पाराले उहाँले हामीलाई हुर्काउनु भयो, यदि उहाँको त्यही पाराको सपोर्ट नभएको भए सायद अहिले म त्यहाँ हुने थिइनँ। सबसे इम्पोर्टेन्ट आमा बाबाले हमेसा सपोर्ट गर्नुहुन्थ्यो हर चिजमा, चाहे म जे पनि गरौँ, यो फौजको कुरा मात्रै होइन, हर चिजमा सपोर्ट गर्नुहुन्थ्यो। अन्त त्यसले गर्दाखेरि एउटा स्वतन्त्रता भन्ने जो सोचमा आउँछ हौ त्यो पनि एउटा डेभलप हुँदो रहेछ मान्छेको, कि जे गर्छस् तैँले राम्रै गर्छस् भन्ने एउटा विश्वास उहाँले जब दिलाउनुहुन्छ नानीहरूमाथि, एउटा नानीहरूभित्र पनि आत्मविश्वास बढ्दो रहेछ त्यसले गर्दाखेरि। अन्त जस्तै सायद त्यसले गर्दाखेरि नै आमा बाबाको सबसे ठुलो हक बनिन्छ कि त्यति बेला पिपिङ सेरेमनीमा चाहिँ अब उहाँले कन्धाबाट त्यो तारा, कन्धामा तारा लगाउनु हक चाहिँ सबसे ठुलो अब आमा बाउकै हुन्छ। अन्त जुन चाहिँ त्यो सपना मैले अब देखेको थिएँ त्यो चाहिँ पुरा हुँदाखेरि चाहिँ एकदमै अनौठो लाग्दो रहेछ, धेरै खुसी लाग्छ, प्राउड फिल हुन्छ, आफूलाई पनि प्राउड फिल हुन्छ कि मेरो आमा बाबाले मलाई पिपिङ गरिदिनु हुँदैछ भनेर। अन्त सबसे ठुलो हक उहाँहरूको थियो। अन्त त्यो हक चाहिँ एउटा सानो अब तौरमा मैले चुकाउन सकेँ। साथै साथ त्यो पनि हो कि अब आमा बाबालाई सायद फौज भन्दाखेरि सबसे बेसी टेन्सन लाग्छ, टेन्सन पनि लाग्छ आजकलको चल्दै गरेको घटनाहरूले गर्दाखेरि सबसे बेसी टेन्सन लाग्छ। तर अब तपाईँकै न्युज च्यानल माध्यमबाट म यो पनि भन्न चाहन्छु कि टेन्सन त हुन्छ, तर साथै साथ त्यो आमा बा, सबै आमा बा जसको नानीहरू फौजमा हुनुहुन्छ, म सबैलाई सलाम गर्न चाहन्छु, एकदमै नमस्कार गर्न चाहन्छु कि त्यस्तो कन्डिसन देखेर पनि आफ्नो नानीहरूलाई चाहिँ अब जा भनेर हिम्मत दिएर चाहिँ जा भनेर चाहिँ पठाउनुहुन्छ। अन्त त्यही हिम्मत चाहिँ मेरो आफ्नो आमा बाबाभित्र पनि मैले देख्न सकेको छु। त्यसको लागि चाहिँ म धेरै भाग्यशाली आफूलाई मान्छु।
हामी धेरै धन्यवादी छौँ। अबको पालिमा हाम्रा युवाहरूलाई विशेष गरेर जहाँसम्म लाग्छ हाम्रो न्युज च्यानलबाट प्रसारण भइसकेपछि धेरै युवाहरूलाई तपाईँ एउटा प्रेरणाको स्रोत अवश्य बनिनुहुनेछ। त्यो प्रेरणाको स्रोत तपाईँ उनीहरूको रोल मोडल बनिनुहुन्छ। उनीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ त?
सन्देश यही दिन चाहन्छु कि तपाईँले जुन चाहिँ फिल्डमा जे गर्नुहुँदैछ त्यो फिल्डमा हमेसा ट्राई गर्नुहोस्, केही न केही बाटो खोलिँदै जान्छ। जतिखेप पनि यदि हमेसा फेलियर्सलाई एउटा अपर्च्युनिटी जस्तो लिएर चल्नुपर्छ कि यदि मैले यो आज फेल भयो भने कुन चाहिँ रिजनले फेल भयो, अन्त त्यो एउटा नयाँ अपर्च्युनिटी बनाएर नेक्स्ट टाइम आफ्नो भित्र इख पनि राख्नु पऱ्यो कि यसलाई चाहिँ एटलिस्ट म नेक्स्ट टाइम यो चाहिँ गल्ती गर्दिनँ, त्यही हिसाबले अगाडि बढ्नुपर्छ। अन्त हमेसा यो पनि हो कि आजकल अलिकति हाम्रो प्रब्लम के छ भन्दाखेरि अलिकति करेन्ट अफेयर्सको पनि नलेज कम्ती हुन्छ, बाहिर दुनियाँमा के चल्दैछ हमेसा त्यसको लागि अवेर पनि बस्नुपर्छ। आफ्नो कोसिस त गर्नैपर्छ, तर करेन्ट अफेयर्स यता अवेरनेस भन्ने कुरा चाहिँ राख्नु पऱ्यो। अन्त त्यो सबै छ भने एउटा आउँदै गरेको अपर्च्युनिटीलाई चाहिँ हमेसा ग्राब गर्नु, पक्रेर त्यसलाई त्यसमाथि ट्राई गर्नु चाहिँ सजिलो हुन्छ। त्यति भन्न चाहन्छु।
हामी भाइलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ, उत्तरोत्तर प्रगतिको कामनाहरू गर्न चाहन्छौँ र भाइबाट प्रेरित बनेर अझ यस्ता थुप्रै हाम्रा कमिसन पास गर्न सकोस् हाम्रा युवाहरूले, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ भाइलाई।
धन्यवाद। हुन्छ।
न्युजको रूपमा गर्छु अब।